Hello and namaste everyone. My name is Sabin BK and this is Sabin Show. You are watching right now Sabin Show and keep watching guys.
Hello guys, good morning from Dhorpatan Chisapani. अनि म त राति राति धालेनहरूलाई त्यही छोडेर राति राति उठेर पनि म चिसापानी आइसकेको छु। अहिले ठ्याक्कै 6:30 भएको छ। मामालाई चाहिँ फोन लागेको छैन। म यहाँ आएको चाहिँ खास मामालाई लिन हो। मेरो घाँटीमा चाहिँ अलिकति प्रब्लम भएर बोल्न पनि अलिक गाह्रो भइरहेको छ। अनि म चाहिँ यहाँ एकदमै हात तित्ता हो कि, अनि हात त्यो ह्यान्डल समात्न पनि भएन। त्यसपछि म यहाँ चाहिँ एकछिन रोकेर घाम लागिरहेछ अनि हातहरू सेकाउँदैछु। मामालाई फोन लाग्यो भने म मामालाई छेन्डुङसम्म लिन जाने हो। अनि सो म चाहिँ यहाँ किन रोकेको भने यो जुन एरियाहरू छ नि, म पढेको स्कुल चाहिँ यो हो सानोमा होइन। अनि श्रीज्योति विकास आधारभूत विद्यालय हो कि के हो अहिले, पहिला प्राइभेट थियो। अनि हामी चाहिँ एउटा गुइए काठ भन्ने पाउँछ, त्यो गुइए काठमा फेरि दामी त्यो उ पाउँछ कि लाइक अमिलो अमिलो हुन्छ होइन त्यो, तर चुकहरू बनाउनु एकदमै दामी हुन्छ कि त्यो चाहिँ हेरेर पाउँछ। अनि हामी चाहिँ 1 बजे यहाँबाट निस्केर सरलाई यता आएर यो जङ्गलभित्र पाउँछ त्यो चाहिँ। अनि मजाले खान्थ्यो कि त्यो जङ्गलहरू डुलेको होइन सानोमा, लास्टै याद आयो यार। अनि म चाहिँ 220मा आएको। ए देख्न सक्नुहुन्छ Dhorpatan is too much paradise होइन, त्यो त भन्नै पर्दैन। सो म चाहिँ मामालाई फोन लाग्यो भने यहाँबाट निस्किन्छु गाइस है त। ओ यहाँ त्यो सानो बच्चा रहेछ यार, म त्यसको खिच्छु है। मेरो औँला खाइदिएको यार, औँला टोकिरहेछ जिब्राले। ए कति सानो छ, कोही घोडाको बच्चाहरू डराउँछ होइन, कोही चाहिँ यस्तो माया लाग्ने गर्छ। ओइ जुडा हालिदिन्छस् घोडा, हेर बोर्ड लगाएर। You can see guys what up घोडाको बच्चा होइन। ओइ ओइ एउटा खटमको रहेछ यार, कोही लास्टै डराउँछ नि यार। ओइ खटमको यता हेर, के छ, ठिक छ नि, ठिक छ नि, ठिक छ नि। त घोडा नपरे घोडा, यता हेर, त घोडा नपरे घोडा, छु छु आमा चाहिँ चढेर गिटिटी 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 गिटिटी। यसको आमाहरू चाहिँ यहाँ छ होइन, यहाँहरू। यो चाहिँ यो बुच्ची अझ मेरो पछि सक्छ। यो घोडाहरू कति लाटो हो यार, कोही कोही घोडाहरू त मान्छे देख्दा बित्तिकै तर्सेर भाग्छ त, यिनीहरू त कोही भाग्दैन त यहाँ। कति लाटा हुन्। ल गाइस, म चाहिँ अब यहाँबाट निस्किन्छु। मामालाई चाहिँ फोन अझै लागेको छैन। फेरि म अब पर खाल्टे खुल्टे गएर फोन हान्छु होइन। अनि त्यसपछि फोन लाग्यो भने मामाले रिसिभ गरेर फेरि हामी झर्नुपर्ने हुन्छ है त। अब म यहाँबाट निस्किन्छु ल।
मैले यहाँ मामालाई एराउन्ड 45 मिनट जति मैले कुरेँ र उहाँले अझै पनि फोन लागेको छैन। अनि म एकछिन त्यहाँ एकजना चिनेको सर हुनुहुन्थ्यो, उहाँको घरमा गएर मैले तातो पानी खाएँ। मेरो घाँटी पनि खराब थियो। झन्डै झन्डै 45 मिनटको अन्तरालपछि उहाँलाई फोन लाग्यो र उहाँ आउनुभयो।
हामीले चाहिँ उता बोवाङको बाटो जानु छोडेर चाहिँ चामदरको धुरीको बाटो जाने भनेर, त्यो गाडी खोलाको बाटो जानु भनेर यहाँ चाहिँ बाइकको ट्र्याक चाहिँ छ भनेर आइयो होइन। यहाँसम्म चाहिँ अब पुरै माटै माटो छ, दुईजना धकेलेर बल्ल जान्छ। कहाँसम्म राम्रो बाटो छ, हामी त्यो बाटोको चाहिँ खोजीमा छौँ। दुईजना लाग्नुपर्छ गाइस होइन। यो चाहिँ पुरै माटो माटो छ, अब झरेर ढकाल्नुपर्छ फेरि।
बाटो लास्ट अप्ठ्यारो छ न, पसिनै पसिना, पुरा फुल जङ्गलको बाटो हिँडेछौँ। भालु भेट्यो भने पनि लडाइँ चल्छ यहाँ, सिधा कुरै। पुरा 1 मिटरको पनि छैन होइन बाटो।
ल गाइस, फाइनल ठ्याक्क बाटोमा आइयो हामी चाहिँ। यो बाटो, यो के बाइक हिँड्ने बाटोहरू साथीहरू।
भैँसी हिँड्ने बाटो बाइक हिँड्ने
ढकेल्दै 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 ल्याइयो। अब यहाँबाट उता चाहिँ पुरै मोटर बाटो छ। अब भैँसी हिँड्ने बाटो सक्यो होइन त। कस्तो लाग्यो यात्रा?
है, हामी मूर्ख हो,
जिन्दगीभरि सम्झना हो कि
जिन्दगीभरि सम्झना हो।
है त। अब हामी बाटो बाटो जान्छौँ ल।
जुन उकालो बाटो थियो, हामी मोटर बाटो आउनु पूर्व हामीले निकै डिफिकल्टहरू चाहिँ फेस गर्नु परेको थियो। हामी जुन मोटर बाटो आयौँ त्यसपछि हामीलाई आनन्द फिल भएको थियो र यो बाटो लामो भए तापनि एकदमै राम्रो बाटो रहेको छ। पिच बाटो नभए तापनि एकदमै राम्रो र सजिलो बाटो चाहिँ रहेको छ मोटर बाटोहरू। हवस् त साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैले धन्यवाद दिन चाहन्छु। आगामी भिडियोहरूमा पनि यस्तै साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा गर्दछु। यदि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हामी चाहिँ एकदमै तिर्खाएको छौँ, पानी नपाएर उता। अझ हामी यहाँ तन्न लगाएर पानी खान्छौँ, त्यसपछि लाग्छौँ हामी। चिसो छ, चिसो त हुनै पर्यो नि।
तपाईँ आउनु।